बलिउडबाट मुभी आएको छ बागी 4 टाइगर श्रफको। सो नमस्कार साथीहरू, स्वागत छ मुभी मिररमा। पोस्टर रिलिज हुन साथै चर्चा सुरु, ट्रेलर आउँदै हाइपको टप लेभल अनि सबैभन्दा ठुलो line, "This time not the same." तर प्रश्न उठ्छ, के साँच्चै यो फिल्म अरूभन्दा अलग छ? मुभीको स्टोरी सुरु हुन्छ टाइगर श्रफ यानि कि रनीबाट। ट्रेन दुर्घटनामा गिर्छन् र सिधै कोमामा पुग्छ। कोमाबाट निस्किँदा उसलाई याद आउँछ आफ्नो मरेकी प्रेमिका, तर त्यो साँचो हो कि केवल दिमागको खेल? हरेक ठाउँमा सस्पेन्स क्रिएट गर्छ मुभीले। जस्तो कि सुरुमै टाइगर श्रफलाई एउटा मान्छे मरेको देखिन्छ, त्यो बेलाको इन एक्सन बवाल नै लाग्यो। मुभी रिलिज हुनुभन्दा पहिला नै इन्डियामा 24 घण्टाभित्रै 1 लाख भन्दा बढी टिकट बुक भइसकेको थियो र आज दोस्रो दिनमा पनि मुभी हेर्न जाँदा मुभी हलहरू एकदम खचाखच भरिएको देखिन्छ। यो मुभी बिल्कुलै नेक्स्ट लेभलको छ जस्तो लाग्छ। फिल्मले दिमाग र मुटु दुवै हलाइदिन्छ। सिबिएफसीले 23वटा कट हालेको भए पनि यो मुभी अझै हिंसक र थ्रिलिङ नै बनेको छ। भिएफएक्स अलिक कमजोर देखिन्छ अनि सङहरू अनि बढी नै देखिन्छ, बट सङहरू पनि राम्रो छ, तर त्यो कमजोरीहरूलाई साइडमा राख्नुभयो भने it's good. अभिनयतर्फ आउँदा टाइगर श्रफले आफ्नो करियरकै सबैभन्दा गहिरो र इन्टेन्स भूमिका निभाएको छन्। उनले जे गरे पनि त्यो केवल अभिनय मात्र होइन, भावनाको प्रस्तुति नै जबरजस्त छ। सपोर्टिङ कास्टहरू पनि उत्कृष्ट छ, सबैले आफ्नो आफ्नो पात्र प्रमाण गरेको छन्। मुभीमा सस्पेन्स छ, इमोसन, सिर्फ खुन खराबा मात्र होइन, मन छुने पल र बबाल सङहरू पनि छ। यही भएर त यो मुभी पहिलादेखि नै ट्रेन्डिङमा थियो र त्यही अनुसारको हाइप जेनेरेट गरेर राखेको छ अहिले सिनेमा घरहरूमा। अन्तमा यति भन्न चाहन्छु, बागी सिरिजकै एउटा गेम चेन्जर बन्ने यो बागी 4 मुभी हुनेवाला छ। सो तपाईँहरू पनि हेर्नुहोला, हेरिसक्नुभयो भने कमेन्टमा भन्नुहोला कस्तो लाग्यो मुभी। मुभीमा अलिकति भिएफएक्स कमजोर देखिन्छ, अरू सब ठिक छ। अनि लास्टमा अब के भन्नु, धेरै भन्दिनँ, नभए फिल्मको मजा गायब भइहाल्छ। सो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, बाई।